नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी पाठ 6 को प्रबन्ध पढ्दैछौँ। यहाँ यसमा शीर्षक दिएको छ बागमती नदी। भाइ बहिनीहरू तयार हो? हामी तयार भइसकेका छौँ। अब पाठ अगाडि बढौँ। त भाइ बहिनीहरू, तपाईलाई एउटा म चित्र प्रस्तुत गर्दैछु। हेर्नुहोस् त, चित्रमा के देखिएको छ? हो, एउटा धारो बहिरहेको देखिन्छ त्यहाँ। तर धारोमा कहाँबाट धारो आएको छ भन्दा यसो बाघको मुख जस्तो धारो देखिन्छ। हेर्नुहोस् त, बाघको मुख जस्तो धारो देखिन्छ। हो, साँच्चै हो भाइ बहिनीहरू, तपाईहरुले अनुमान गर्नुभएको यो बाघको मुख नै हो। यहाँ चाहिँ साँच्चैकै बाघ होइन, बाघ जस्तै प्रतिमा बनाइएको छ र यहाँबाट पानी बगिरहेको छ। अर्को तस्बिर हेर्नुहोस् त, यहाँ खोलो बगिरहेको देखिन्छ। यो यहाँबाट सुरु भएको यो पानी यता बढ्दै गएर यहाँ जाँदा खोलो अथवा नदी बनेको छ। यो नदी कुन नदी होला भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ। आज हामी जे पढ्दैछौँ अर्थात् बागमती नदी पढ्दैछौँ, हो त्यही नदी हो भाइ बहिनीहरू। र अगाडि बढौँ है त। अब तयार? हेर्नुहोस् भाइ बहिनीहरू, हामी बागमती नदी पाठ पढ्दैछौँ। यो प्रबन्ध हो र यसमा बागमती नदीले कसरी बोलेको छ अथवा प्रबन्ध के हो भन्ने कुरा हामी पाठ पढिसकेपछि ए प्रबन्ध यस्तो हुँदो रहेछ भन्ने पनि थाहा पाउँछौँ। अथवा बागमती नदी के हो, बागमती नदी कसरी बहेको छ, यसको महत्त्व के हो र यसले हामीलाई के के फाइदा पुर्याएको छ अनि यसबाट यसलाई हामीले के के गर्नुपर्ने, त्यस्ता कुराहरू पनि हामी सिक्छौँ भाइ बहिनीहरू। आज बागमती नदी पाठ पढ्दै जाँदा पहिलो सुरुको यो पहिलो अनुच्छेद हामी अब पठन गर्दैछौँ। भाइ बहिनीहरू देख्दै हुनुहुन्छ, म सर्वप्रथम पढ्दैछु है त। म बागमती नदी हुँ। नेपालमा म जस्ता थुप्रै नदी छन्। अरू नदीलाई ठिकै होला, तर मलाई धेरै समस्या छ। त्यसैले आज म तिमीहरूलाई मेरो कथा सुनाउँदैछु। मेरो जन्म काठमाडौँको शिवपुरी डाँडामा भयो। म त्यही डाँडाको कुना काप्चाबाट उफ्रिँदै खेल्दै ठुली भएँ। यहाँ चाहिँ अब म त्यही डाँडाको कुना काप्चाबाट उफ्रिँदै खेल्दै ठुलो भएँ भनेर यहाँ बागमती नदीले भनेको छ। म त्यही डाँडाबाट सुन्दरीजल, गोकर्ण, पशुपति हुँदै चोभार पुग्छु, त्यहाँबाट बग्दै तराईसम्म पुग्छु। हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ बागमती नदी बोलेको छ। ऊ आफैले के भनेको छ त? हामीले हरेक मानिसका, जीवका, वनस्पतिका उनीहरूका आवाज पनि हामीले बुझ्नुपर्ने हुन्छ। बागमती नदी के बोल्दैछ हामी त्यसको यहाँ चर्चा गर्छौँ। अथवा बागमती नदीले म बागमती नदी हुँ भनेर परिचय दिएको छ। उसले आफ्नो परिचय यो अनुच्छेदमा दिएको छ। नेपालमा म जस्ता थुप्रै नदी छन्। भाइ बहिनीहरूलाई थाहा छ, यहाँहरूको घर वरपर पनि त्यस्ता नदीहरू छन् होइन, नदीहरू होलान्। त्यस्तै गरी देशभरि नेपालमा धेरै त्यस्ता नदी, थुप्रै भनेको धेरै धेरै नदी छन्। बागमतीले पनि त्यो कुरा स्वीकारेको छ होइन त। अरू नदीलाई ठिकै होला, तर मलाई धेरै समस्या छ। अब बागमतीले आफ्नो समस्या बताउँदैछ, उसलाई कठिनाइ परेको कुरा बताउँदैछ। त्यसैले आज म तिमीहरूलाई मेरो कथा सुनाउँदैछु। यो मेरो कथा भनेको बागमतीले मेरो कथा भनेर भनेको छ। मेरो जन्म काठमाडौँको शिवपुरी डाँडामा भयो। हेर्नुहोस् त, बागमती नदी कहाँबाट सुरु हुँदो रहेछ? शिवपुरी डाँडाबाट। म त्यही डाँडाको कुना काप्चाबाट उफ्रिँदै खेल्दै ठुलो भएँ। यहाँ हेर्नुहोस् त, बागमती नदी उफ्रँदै खेल्दै उफ्रँदै अथवा नदीको बहाव यहाँ हेर्नुहोस् त, तल चित्रमा दिएको छ नि, यहाँबाट घुम्दै घुम्दै यसरी कतै कहिले यता कुनातिर जाने, कहिले उता कुनातिर जाने, कुना काप्चा घुम्दै घुम्दै ऊ अगाडि बढेको देखिन्छ। म त्यही डाँडाबाट सुन्दरीजल, गोकर्ण, पशुपति हुँदै चोभार पुग्छु, त्यहाँबाट बग्दै तराईसम्म पुग्छु। बागमती नदीको बहाव कहाँदेखि कताबाट कसरी बग्दो रहेछ यहाँ चाहिँ ठाउँ दिएको छ भाइ बहिनीहरू। नदी शिवपुरीबाट सुरु भयो र अनि यसपछि सुन्दरीजल हुँदै अगाडि बढ्यो। अगाडि बढ्दै जाँदा गोकर्ण आइपुग्यो, गोकर्णबाट पशुपति पुग्यो, पशुपतिबाट चोभार हुँदै त्यसपछि तराईतिर पुग्यो। यसरी नदी बहेको छ भाइ बहिनीहरू। म भाइ बहिनीहरूलाई एउटा यहाँ यसको नदीको कहाँ कहाँ बग्दो रहेछ भनेर देखाउँछु। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, जस्तै तपाईँले यहाँ नक्सा देख्दै हुनुहुन्छ। यहाँ नक्सा एउटा राखिएको छ। यसमा बागमती नदी कहाँ कहाँ बग्छ भनेर देखाइएको छ भाइ बहिनीहरू, देख्दै हुनुहुन्छ हो। भाइ बहिनीहरू, यसमा हेर्नुहोस् त, तपाईँले जुन नदी देख्नुभएको छ यहाँ सबैभन्दा छेउमा यहाँ चाहिँ तपाईँले यो शिवपुरी डाँडा हरियाली देखिन्छ। यहाँ शिवपुरी यहाँबाट सुरु भयो, सुन्दरीजल, यो ठाउँ सुन्दरीजल जहाँबाट सुरु भयो त्यसलाई बागद्वार भनिन्छ। यो चाहिँ शिवपुरीको बागद्वार। अब यसपछि यो नदी चाहिँ यहाँ बग्दै आयो, यहाँबाट बग्दै आयो होइन त, बग्दै आएर कहाँ आइपुग्यो? सुन्दरीजलमा आइपुग्यो। यो सुन्दरीजल आइसकेपछि अब यसपछि यो नदी बग्दै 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 गोकर्णेश्वर मन्दिर आयो, अथवा गोकर्ण भन्ने ठाउँ चाहिँ गोकर्णमा मन्दिर छ, त्यसलाई गोकर्णेश्वर मन्दिर भनिन्छ र यो गोकर्ण आइपुग्यो। गोकर्ण आइसकेपछि अब यहाँबाट अझ अगाडि बढ्दै गयो र यसपछि गुह्येश्वरी आइपुग्यो। गुह्येश्वरी आइपुग्यो अनि गुह्येश्वरीबाट पशुपति पुग्यो। पशुपति हुँदै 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 जस्तै तपाईँ पशुपति पुग्नु भएको छ भने त्यहाँ नदी देख्नुहुन्छ, त्यो बागमती नदी हो भाइ बहिनीहरू। र यसपछि यो नदी अझ अगाडि बढ्छ, नदी त बहन्छ, तल तल बहँदै आउँछ र बहँदै आउँदा यो शङ्खमूल भन्ने ठाउँमा पुग्छ। यसपछि शङ्खमूल हुँदै यो टेकुमा आइपुग्छ। तपाईँले एउटा के देख्दै हुनुहुन्छ, यहाँ हेर्दा नदी सानो देख्दै हुनुहुन्छ, तर जति यता यता आउँदै गयो हेर्नुहोस् त नदी त ठुलो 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 हुँदै जान्छ। नदी किन यसरी तल तल बग्दै जाँदा ठुलो हुँदै गयो? किनभने अरू नदीहरू यसमा मिसिँदै जान्छ। त्यसैले बागमती नदीको यहाँ टेकुमा आइसकेपछि अर्को नदी मिसिन्छ, यहाँ विष्णुमती नदी मिसिन्छ। यसपछि चोभार, यहाँ चाहिँ चोभार आइपुग्यो। चोभारबाट टौदहको छेउ हुँदै यहाँबाट फेरि यो तराईतिर गयो भाइ बहिनीहरू। हेरि यसरी हामी एउटा बागमती नदीको जुन नक्सा हो यो भाइ बहिनीहरू, यो नक्सालाई यसो हेर्दा यो बागमती नदी हो, यहाँदेखि यहाँसम्म बनाइएको छ। यो नदीमा चाहिँ विभिन्न ठाउँहरू पार गर्दै नदी अगाडि बढेको छ र यही कुरा यहाँ चाहिँ अघि भनिएको बागमती नदीले भन्दैछ, म यहाँ चाहिँ शिवपुरीबाट सुरु हुँदै सुन्दरीजल हुँदै यता पशुपतिबाट चोभार हुँदै म तराईसम्म पुगेको छु भनेर यसरी बागमती नदीले भनेको छ भाइ बहिनीहरू। त तपाईँहरूले भर्खरै देख्नुभयो बागमती नदी यसरी तराईसम्म पुग्दो रहेछ, अथवा ऊ नदी हो, नदीले आफ्नो कथा सुनाउँदैछ, हामी कथा सुन्दैछौँ बागमती नदीको। कहिले तपाईँले कथा भन्ने, कहिले मैले कथा भन्ने, कहिले अरू गुरुआमाले कथा भन्ने, कहिले घरमा बाबुआमाले कथा भन्ने। आज चाहिँ हामी बागमती नदीको कथा सुन्दैछौँ भाइ बहिनीहरू। ल अगाडि अझ हेरौँ बागमतीले के भन्दैछ। म पुगेको ठाउँमा मानिसहरूले मलाई बडो आदर गरेका छन्। मानिसहरू मेरो पूजा गर्छन्। मेरो जलमा नुहाउन पाउँदा तीर्थयात्रीहरू धेरै पुण्य कमाएको अनुभव गर्छन्। मेरो जल देउतालाई चढाए धेरै धर्म हुन्छ भन्ने विश्वास गर्छन्। ल हेर्नुहोस् त, नदीले के भन्दैछ हामी सुनौँ। म पुगेको ठाउँमा मानिसहरूले मलाई बडो आदर गर्छन् भनिएको छ। यहाँ बडो भनेको के हो? हो भाइ बहिनीहरू, यहाँ लेखिएको पनि छ, बडो निकै ठुलो, बडो भनेको ठुलो, बडो आदर भनेको ज्यादै ठुलो आदर गर्नु, आदर भनेको सम्मान गर्ने। जस्तै बागमतीलाई हामी आदर गर्छौँ नि, किनभने यो पवित्र नदी मानिन्छ, चोखो शुद्ध पुण्य कमाइन्छ भनिन्छ। यसमा यो नदीमा नुहायो भने धर्म हुन्छ भन्ने विश्वास पनि गरिन्छ भनिएको छ। मानिसहरू मेरो पूजा गर्छन्, बागमतीमा पूजा गर्ने चलन पनि छ। मेरो जलमा नुहाउन, जल भनेको त पानी, भाइ बहिनीहरूलाई थाहा छ होइन, नुहाउन पाउँदा तीर्थयात्रीहरू धेरै पुण्य कमाएको अनुभव गर्छन्। भाइ बहिनीहरूलाई तीर्थयात्रीहरू भनेको थाहा छ के होला? तीर्थयात्री हो, यसरी बनेको छ भाइ बहिनीहरू। तीर्थ गर्न जाने भन्छन् नि होइन, विभिन्न धर्म कमाउन जाने, धर्म कार्य पुण्य कमाउन जाने तीर्थयात्री, यात्रा गर्ने मानिस होइन। तीर्थयात्रीहरू धेरै पुण्य कमाएको अनुभव गर्छन् भनेर भनिएको छ। अब जस्तै नदीका छेउमा विभिन्न मन्दिरहरू हुन्छन्, हो त्यहाँ तीर्थ गर्न जान्छन्, धर्म कर्म गर्न जान्छन् मानिसहरू। र मेरो जलमा नुहाउन पाउँदा तीर्थयात्रीहरू धेरै पुण्य कमाएको अथवा शुभ कार्य शुभ फल दिने, पुण्य भनेको यहाँ अर्थ मैले राखिदिएको छु भाइ बहिनीहरू, शुभ फल दिने काम अथवा धर्म कार्य, धर्म हुन्छ भनेर कार्य गर्ने। अब पाप नगरिकन धर्म हुने काम गर्ने हो भने, यहाँ चाहिँ पुण्य कमाउने हो भने जलमा नुहाएर मेरो जलमा चाहिँ नुहाउँछन् भनेर यसरी बागमतीले भनेको छ भाइ बहिनीहरू। मेरो जल देउतालाई चढाए धेरै धर्म हुन्छ भन्ने विश्वास गर्छन्। हेर्नुहोस् त, मेरो जल भनेको बागमतीको जल, बागमतीको जललाई पवित्र मानिन्छ, शुद्ध मानिन्छ, चोखो मानिन्छ अनि देउतालाई यो चढाउने गरिन्छ।
त्यसैले देउतालाई चढाउँदा धेरै धर्म हुन्छ भन्ने मानिसहरूको विश्वास छ, मानिसहरू त्यस्तो विश्वास गर्छन् हैन। त्यही भएर त बागमती नदीका छेउछाउमा रहेका मन्दिरमा जाने, पूजा गर्ने, ती मन्दिरहरूमा जल चढाउने अनि बागमतीमा नुहाउने आदि काम पनि गर्दछन् भाइ बहिनीहरू। कस्तो लाग्यो बागमती नदीको कथा? हामी अझ अगाडि बढ्छौँ भाइ बहिनीहरू। के दिएको छ हेरौँ त। मेरो किनारमा धेरै मन्दिरहरू बनेका छन्। मेरो किनारमा धेरै मन्दिरहरू बनेका छन्। प्रसिद्ध पशुपतिनाथको मन्दिर मेरै किनारमा छ। प्रसिद्ध है त भाइ बहिनीहरू, प्रसिद्ध हो, तपाईँ उच्चारण गर्न सक्नुहुन्छ। प्रसिद्ध, प्रसिद्ध पशुपतिनाथको मन्दिर मेरै किनारमा छ। त्यस्तै गोकर्ण, गुह्येश्वरी, गुह्येश्वरी हो, शङ्खमूल, पचली, टेकु आदि तीर्थस्थलहरू मेरै किनारमा छन्। किनार भनेको नदीको वारिपारीको जग्गा, यसलाई तीर पनि भनिन्छ, तट पनि भनिन्छ हैन। तट, तीर, खोला वारिपट्टिको जग्गा र पारिपट्टिको जग्गालाई हामी के भन्छौँ? किनार भन्छौँ। अब नदीको किनारमा चाहिँ छेउमा चाहिँ, जस्तै नदीमा मन्दिर छ भनेको नदीको यस्तो बिचमा हुन्छ त? हुँदैन नि, यता किनारपट्टि हुन्छ, यो छेउपट्टि। यो छेउपट्टि यहाँ चाहिँ सत्तलहरू देखाइएको छ। सत्तल यतापट्टि मन्दिर छ, यतातिर पनि मन्दिर हुनसक्छ। यस्तोमा चाहिँ यहाँ विभिन्न घाटहरू बनाएको देखिन्छ। यहाँ जस्तै किनारामा बनाइएको छ हैन, किनारामा यस्तो घाटहरू बनाइएको छ, मान्छे ओर्लिनको लागि सिँढीहरू पनि देखाइएको छ। जस्तै यहाँ पनि छ नि त हैन, यो तस्बिरमा पनि हेर्न सक्नुहुन्छ। जस्तै यो गुह्येश्वरीको मन्दिर, गुह्येश्वरीको मन्दिर यहाँ चाहिँ खोला पारीबाट खिचिएको छ, वारीबाट खिचिएको छ, खोला पारी देखाइएको छ। यहाँ पुल पनि अलिकति भाग पुल पनि देखिन्छ। भाइ बहिनीहरूले यहाँ चित्र देख्नुभयो नि, यो कुन मन्दिर होला? हो भाइ बहिनीहरू, यो चाहिँ गोकर्णको मन्दिर, गोकर्णको मन्दिर। तर यहाँ धेरै मानिसहरू देख्नुहुन्छ, तपाईँहरूले थुप्रै मानिसहरू देख्नुहुन्छ। यी तीर्थयात्रीहरू हुन्, विभिन्न देशका, देश विदेशबाट, विभिन्न ठाउँबाट यहाँ मानिसहरू, यहाँ श्रद्धालुहरू, श्रद्धा गर्ने मानिसहरू यहाँ आएका छन् र यिनीहरू यो नदीमा, बागमती नदीमा नुहाउँछन्। अनि नुहाइसकेपछि यहाँ जस्तै श्राद्ध गर्ने, धर्मकर्म गर्ने अथवा पूजा आदि पूजापाठहरू गर्ने। अनि यो मन्दिरमा यहाँ चाहिँ यो महादेवको मन्दिर छ, गोकर्णेश्वर महादेव, यहाँ चाहिँ पूजा गर्ने गर्छन् भाइ बहिनीहरू। हेर्नुहोस् त, गोकर्ण, गुह्येश्वरी, अनि यसपछि यो पनि गुह्येश्वरी नदीकै, गुह्येश्वरीकै अगाडिको नदी हो भाइ बहिनीहरू। त्यस्तै शङ्खमूल, पचली, टेकु जस्ता तीर्थस्थलहरू छन् भाइ बहिनीहरू हैन। तपाईहरूलाई प्रश्न भयो होला, बागमती नदीका किनारमा धेरै मन्दिर भएको हुनाले बागमतीले के भन्यो? मेरो किनारमा धेरै मन्दिरहरू बनेका छन्, पशुपतिनाथको मन्दिर मेरै किनारमा छ। त्यस्तै गोकर्ण, गुह्येश्वरी, शङ्खमूल, पचली, टेकु यस्ता तीर्थस्थलहरू पनि छन् भनेर यसरी बागमतीले भनेको छ भाइ बहिनीहरू। हामी अगाडि पढ्दैछौँ। भाइ बहिनीहरूले एउटा यहाँ चित्र देख्दै हुनुहुन्छ, जस्तै एउटा, दुईटा, तिनवटा, चारवटा, हेर्नुहोस् त चित्रहरू कति छन्। आहा, ल यो के को चित्र हो? माछा पौडिरहेको छ। यो हाँसहरूको चित्र हो, हाँसहरू भएको चित्र हो। यहाँ के छ? बकुल्लाहरू देखिन्छ हैन। यो अब यी चित्रहरू के का आधार, यहाँ हेर्नुहोस् त, यी चित्रहरूले के बताउँछन् त? मैले आफ्ना किनारका खेतबारीलाई सधैँ रसिलो पारेको छु भनेर भनेको छ बागमतीले। यहाँ बागमती नदी बहिरहेको छ, यतापट्टि हरियाली देखिन्छ बागमती वारीपट्टि, उता पारीपट्टि, वारी भनेको आफू भएपट्टि भाग भयो, पारी भनेको यतापट्टि उतापट्टि भयो, खोलाको अर्कोपट्टि भाग, पारी, वारी पारी, वारी पारी हैन। मैले आफ्ना किनाराका खेतबारीलाई, अब यो चाहिँ खोलाको किनार भयो, यतापट्टि अर्को किनार, उतापट्टिको पारीको किनार हैन। यो किनाराका खेतबारीलाई सधैँ रसिलो पारेको छु। रसिलो पारेको भनेको के? हेर्नुहोस् त, पानी यहाँ चाहिँ पानी लगाउन सकिन्छ, सिँचाइ गर्न सकिन्छ, अनि रसिलो भएन त हैन। हो, त्यसैले मेरा छेउछाउका जङ्गललाई हरियाली दिन मद्दत गरेको छु। अब खोलाको छेउछाउमा त जङ्गल पनि छ नि त हैन। जस्तै गोकर्णेश्वरको नदी नजिकै त्यहाँ गोकर्णको वन छ हैन। शिवपुरी वन मैले भाइ बहिनीहरूलाई यहाँ चित्रमा पनि अघि देखाएँ, शिवपुरीको वनबाटै यो सुरु भएको छ यो नदी। यसैले यसले चाहिँ के त खोलाले आफ्ना वरिपरि हरियाली दिन मद्दत गरेको छ भाइ बहिनीहरू। मेरो पानीमा माछा, हाँस र बकुल्लाहरू रमाइलो गर्छन्। हेर्नुहोस् त, यहाँ कति खुसी भएर नाचिरहेको छ अनि हाँसहरू कति मजासँग पौडी खेलिरहेका छन्। हामीलाई पनि पौडी खेल्न त मजा आउँछ नि, हैन? तर पौडी खेल्नु अगाडि सिक्नुपर्छ नि भाइ बहिनीहरू। राम्रोसँग पौडी खेल्न सिकेपछि मात्रै अनि यसरी रमाइलो गर्न सकिन्छ। तर नजानिकन खोलामा त जानु हुँदैन। यिनीहरूले पनि सुरुमा सिकेका हुन्छन्, हैन? राम्रोसँग यिनीहरूले पौडी खेल्न सिकेका हुन्छन् र मेरो पानीमा माछा, हाँस र बकुल्लाहरू रमाइलो गर्छन्। यसो गर्दा बागमती नदी दुखी छ कि खुसी छ त? हो, खुसी छ भाइ बहिनीहरू। नत्र म दुखी छु भन्थ्यो होला नि त, त्यस्तो भनेको छैन। अनि तपाईले बुझ्नुभयो नि, बागमती नदीको किनारमा हरियाली हुँदो रहेछ, जङ्गल छ, खेतीपाती पनि गरिँदो रहेछ। अनि यसपछि यहाँ चाहिँ हाँस, बकुल्ला, माछाहरू खेल्दा रहेछन्। यसरी बागमती नदीबाट चाहिँ अरूले के त साँच्चीकै रमाइलो पनि लिँदा रहेछन् र मानिसले पनि फाइदा लिँदो रहेछ। यसो गर्दा बागमती खुसी छ भन्ने कुरा यहाँबाट बुझिन्छ भाइ बहिनीहरू। अब तपाईँ अझ अगाडि बढ्दै जानुहोस् है त। हामी पाठ पढ्दैछौँ, पाठको अनुच्छेद हेर्नुहोस् त। मानिसहरू मेरो किनारमा बनेका घाटहरूमा आई श्राद्ध पनि गर्छन्। यो श्राद्ध भन्ने शब्द है भाइ बहिनीहरू, श्राद्ध। ल यहाँदेखि बाँकी मैले पनि गर्छन् भने तपाईँले अब यो यस्तादेखि मौन पठन अथवा आवाज ननिकालिकन पठन गर्नुहोस् त। ल म देखाउँदै जान्छु, तपाईँ पढ्दै जाने है त। जस्तै यहाँबाट यस्ता हो, पढ्दै जानुहोस्। हो भाइ बहिनीहरू, तपाईँले पढिसक्नुभयो। अब पढेको मिल्यो कि मिलेन त? म पनि पढ्छु है त एकपटक। यस्ता घाटहरूमा पशुपतिको आर्यघाट प्रसिद्ध छ। किसानहरू मलाई खेतबारीमा लगी सिँचाइ गर्छन्। ल हेर्नुहोस् त, यो वाक्यलाई सरसर्ती पढ्दा यसरी पढ्ने, किसानहरू मलाई खेतबारीमा लगी सिँचाइ गर्छन्, यसरी पढ्न सक्नुहुन्छ हैन त? अब हामीले यो अनुच्छेद पढिसकेपछि यहाँ प्रयोग गरेका जस्तै किनारा शब्द भनेको अघि पनि मैले भने, यहाँ पनि तपाईहरुलाई सजिलो हुन्छ भनेर जस्तै नदीको वारिपारीको जग्गा, तीर, तट भनेर राखिएको छ। फेरि अर्को शब्द छ, नयाँ शब्द, घाट शब्द। जस्तै हेर्नुहोस् त, मानिसहरू मेरो किनारमा बनेका घाटहरूमा आई श्रद्धा पनि गर्छन् भनेको छ। अब घाट भनेको के त? नदीको दायाँ बायाँको किनार अथवा तीर्थस्थललाई पनि घाट भनिन्छ। जस्तै नदीमा नुहाउन अनि यसपछि जस्तै अन्त्येष्टि गर्न, मान्छेको मृत्यु भइसकेपछि यहाँ संस्कार गर्ने अथवा त्यसलाई जलाउने आदि पनि काम गर्छन्। त्यसैले यस्तो ठाउँ यिनीहरू चाहिँ घाट हो। यो पशुपतिनाथको आर्यघाट हो भाइ बहिनीहरू। यहाँ चाहिँ पशुपतिनाथमा यहाँ तल ओर्लिसकेपछि नदीको दुईवटा किनार छ, हेर्नुहोस्, यतापट्टि अनि यता अर्को, यो यी किनार हुन्। यो पशुपति नदीको यिनीहरू किनार छ। यहाँ चाहिँ श्रद्धालु भक्तहरू यहाँ आउँछन् र नदीमा नुहाउन, मुख धुन, जल लिनका लागि उनीहरू यहाँ आउनका लागि सजिलो होस् भनेर यसरी नदीमा घाट बनाइएको हुन्छ। र यी घाटमा चाहिँ उनीहरू मानिसहरू आएर अनि त्यसपछि जल लिएर मन्दिरमा चढाउँछन्। यसरी बागमती नदी बहेको छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँलाई कस्तो लाग्दैछ? पक्कै पनि तपाईहरु रमाइरहनु भएको छ। बागमतीले आफ्नो कथा भन्दैछ, आफ्नो आत्मकथा भन्दैछ र यो प्रबन्धमा बागमतीले कसरी बोलेको छ, के कुरा भन्न खोजेको छ हामी बुझ्दैछौँ। यहाँ हेर्नुहोस् त, यो अनुच्छेदमा दिएको कुरा, बागमती नदीको किनारमा आएर, घाटमा आएर मानिसहरूले श्राद्ध गर्दा रहेछन्। तपाईले अघि गोकर्णको मन्दिरमा हेर्नुभयो, त्यहाँ मानिसहरू आएर श्राद्ध गर्ने हैन, जस्तै पण्डित बोलाएर त्यहाँ चाहिँ मरिसकेका पितृहरूको कार्य गर्ने काम चाहिँ श्राद्ध भनेर भनिन्छ र त्यस्तो श्राद्ध गर्ने गर्छन्। अब यस्ता घाटहरूमा पशुपतिको आर्यघाट प्रसिद्ध छ। हेर्नुहोस् त, घाटहरूमा आर्यघाट पनि असाध्यै प्रसिद्ध छ र अनि प्रसिद्ध भनेको प्रख्यात छ, नाम कमाएको छ, मान्छेले धेरैले बुझ्छन्। यो चाहिँ आर्यघाट, यसको नाम चाहिँ आर्यघाट हो। पशुपतिको आर्यघाट भनेपछि तपाईँ खोला किनारमा ओर्लिएर यता दक्षिणतिर तल तल जानुभयो भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ आर्यघाट हो भाइ बहिनीहरू। किसानहरू मलाई खेतबारीमा लगी सिँचाइ गर्छन्।
यो नदीको पानी लगेर किसानहरूले सिँचाइ गर्छन्। सिँचाइ गर्नु भनेको पानी लगाउने काम गर्नु। जस्तै खेतीमा धान रोप्ने बेला छ भने कुलो बनाएर अथवा नहर बनाएर त्यहाँ चाहिँ कुलोबाट, जस्तै सानो बनाएको छ भने कुलो हैन, अलि ठुलो बनाएको छ भने नहर, पानी जाने पानी बहाउने गरिन्छ र त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, सिँचाइ गरेको भनेर भन्छौँ। सिँचाइ अथवा कुलो र नहरबाट लगेर पानी लगाउने गरिन्छ। यसरी सिँचाइ पनि गर्छन् भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले अगाडि अझ पढ्दै जानुभयो भने त्यहाँ देख्नुहुन्छ अरू अन्य अनुच्छेदहरू। जस्तै हेर्नुहोस् त, मानिसहरूले काठमाडौँको सुन्दरी जलबाट मलाई खानेपानीका रूपमा घर घरमा पुर्याएका छन्। सुन्दरी जलमा पानी जम्मा हुन्छ र अनि त्यस जम्मा भएको पानी पाइपबाट घर घरमा पुर्याउने काम गरेका छन् भनेर यसरी बागमतीले भनेको छ। धेरैजसो उद्योगहरूले मबाटै पानी लिएका छन्। मबाटै भनेको बागमतीबाटै पानी लिएका छन्। उद्योग भनेको कारखाना, इलम गर्ने कामलाई नै उद्योग भनिन्छ भाइ बहिनीहरू, अनि कल कारखानालाई पनि उद्योग भनिन्छ। धेरैजसो उद्योगहरूले मबाटै पानी लिएका छन्। सुरु सुरुमा म एक्लै बगेको छु। सुरुमा बागमती बागद्वारबाट एक्लै बगेको छ हैन, अनि यसपछि काठमाडौँको टेको पुगेपछि मसँग विष्णुमती नदी पनि मिसिन्छ। त्यसपछि म झन् ठुलो आकारको हुन्छु। मैले सुरुमै तपाईलाई नक्सा देखाएर भने कि यो चाहिँ नदी जति तल बग्दै गयो ठुलो आकारको हुन्छ, किनभने अरू नदीहरू मिसिँदै जाँदा त्यो नदी ठुलो हुन्छ भाइ बहिनीहरू, होइन त? मानिसहरूले ममाथि ओहोर दोहोर गर्न पुल पनि बनाएका छन्। भाइ बहिनीहरू, जस्तै खोला तर्नु पर्यो भने, जस्तै यहाँ हेर्नुहोस् त, खोला ठुलो छ, सबै ठाउँमा त पुल हालेको हुँदैन, तर जहाँ जहाँ महत्त्वपूर्ण छ, आवश्यक छ, त्यस्तो ठाउँमा मान्छे धेरै आवत जावत गर्ने, आउने जाने काम गर्ने, कोही उताका मानिस यता आउनु पर्यो, यताका मानिस उता जानु पर्यो भने खोलाबाट तर्दा त ठुलो खोला हुन्छ, त्यसैले बगाउन सक्छ। त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त, आउने जान सजिलो होस् भनेर पुल हाल्ने गर्छौँ। हो, यस्तै कतिपय ठाउँमा चाहिँ पुल पनि बनाएका छन्, मानिसले पुल बनाएका छन् भनेर बागमतीले भनेको छ। जस्तै थापाथलीको पुल, बल्खु र सर्लाही जिल्लाको पुल चाहिँ मुख्य हुन्। बागमतीले अब पुल त अन्यत्र पनि छ भाइ बहिनीहरू, तर बागमतीले चाहिँ यहाँ केही पुलहरूको मात्रै नाम लिएको छ। थापाथली, बल्खु र सर्लाही जिल्लाको पुल चाहिँ मुख्य हुन् भनेर यसरी मुख्य पुलको नाम दिएको छ भाइ बहिनीहरू बागमती। अब तपाईलाई धेरै कुरा थाहा भयो त। बागमती नदी, बागमती नदीमा माथि चाहिँ पुल बनेका छन्, अनि यस्तै गरी यहाँ विभिन्न त्यस्तै तीर्थस्थलहरू छन्, अनि यहाँको पानी चाहिँ सुन्दर जलबाट खानेपानीका लागि घर घरमा पुर्याइएको छ। त्यस्तै गरी यहाँ चाहिँ उद्योगहरूबाट पनि पानी प्रयोग गरिएको छ भनेर यसरी धेरै कुरा दिएको छ भाइ बहिनीहरू। तपाईँ हामीले आदर्श वाचन पनि गऱ्यौँ अथवा पढ्यौँ पनि, अनि अर्थात् तपाईँले यसलाई मौन पठन अथवा आवाज ननिकालिकन पनि पढ्नुभयो। यहाँ केही शब्दहरू प्रयोग गरिएका छन्, ती शब्दको उच्चारण पनि तपाईँले हेर्नुभयो भाइ बहिनीहरू। अब हामी अलिकति अगाडि बढौँ है त भाइ बहिनीहरू। जस्तै तपाईँले त्यो पढिसकेपछि उत्तर भन्नु पर्यो भाइ बहिनीहरू। बागमती नदीको जन्म कहाँ भएको हो? तपाईँले भन्नु कोसिस गर्नुहोस् त। बागमती नदीको जन्म कहाँ भएको हो? पक्कै पनि तपाईँले भनेको उत्तर मिलेको छ। बागमती नदीको जन्म काठमाडौँको शिवपुरी डाँडामा भएको हो भाइ बहिनीहरू। हो, यो शिवपुरी डाँडाबाट। अब नदीको जन्म भनेको नदीको मुहान जहाँबाट सुरु भयो त्यसलाई नदीको जन्म भन्नु पर्यो। अनि त्यसैले यहाँ काठमाडौँको शिवपुरी डाँडाबाट यसको सुरुवात भएको हो भाइ बहिनीहरू। बागमतीमा रहेका मुख्य पुल के के हुन् त? भन्नुहोस् त, अघि भर्खर हामीले चर्चा गऱ्यौँ बागमतीमा रहेका मुख्य पुल के के हुन्? हो भाइ बहिनीहरू, बागमतीमा रहेका मुख्य पुलहरूमा थापाथली, बल्खु र सर्लाही जिल्लाको पुल मुख्य हुन्, होइन त? हो, थापाथली, बल्खु र सर्लाही जिल्लाको पुल चाहिँ मुख्य पुल हुन् भाइ बहिनीहरू। अब तपाईँलाई म केही शब्दहरू दिन्छु भाइ बहिनीहरू, ती शब्दहरू शुद्ध छन् कि छैनन् तपाईँले ती शब्दहरू अनुमान गर्नुपर्ने हुन्छ र कुन चाहिँ शुद्ध छ ती शब्दहरू चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, मैले यहाँ शब्द दिएँ, यो के शब्द हो, यो कुन शब्द हो? हेर्नुहोस् त, कुन चाहिँ शुद्ध होला? जस्तै तपाईँले कुन चाहिँ शब्द शुद्ध छ चिन्नु पर्यो। ल हेर्नुहोस् त, यो शब्द कुन चाहिँ शुद्ध हो?
हेर्नुहोस् त, यो तीनवटा शब्दहरू छन्, मन्दिर, मन्दिर, मन्दिर। भाइ बहिनीहरू मसँग अरू पनि छ, यो मिलाउनु पर्छ है। मन्दिर, मन्दिर, मन्दिर हो। तपाईँले अनुमान गरेको मिलेको मिलेन। अब हेर्नुहोस् है, यो चाहिँ शब्द ठिक छ। ल, यी शब्दहरू चाहिँ गलत भए, यी शब्द मैले यता राखिदिएँ। अब यसपछि अरू शब्द हेर्नुहोस् भाइ बहिनीहरू। जस्तै म तपाईँलाई यहाँ केही शब्द अरू पनि दिन्छु। पशुपति, पशुपति अनि पशुपति। हेर्नुहोस् त, यी शब्द कुन चाहिँ ठिक हुन्? अनुमान गर्नुहोस्। हो भाइ बहिनीहरू, यसमा चाहिँ यो पशुपति गलत छ, यो पशुपति ठिक छ। हो, ठिक छ, मैले यहाँ राखिदिएँ है। अनि यो पशुपति गलत हो। अब तपाईँले हेर्नुहोस् त, यसरी पशुपति शब्द पनि तपाईँले यो चाहिँ पशुपति हैन, तपाईँले यहाँ चाहिँ रस्सो लेख्नुपर्ने रहेछ भन्ने थाहा पाउनुभयो। अर्को शब्द मैले ल्याएँ, एउटा चाहिँ सिँचाइ भन्ने शब्द छ। अब यसपछि अर्को पनि सिँचाइ शब्द छ, यसपछि अर्को सिँचाइ शब्द छ। तपाईँ हेर्नुहोस् त, यो तिनवटा मध्ये कुन चाहिँ ठिक छ? हो, अन्तिमको एकदम सही अनुमान गर्नुभएको छ, अन्तिम शब्द चाहिँ शुद्ध छ। अब तपाईँले फेरि यी शब्दहरू त जान्नुभयो। अब अघि पाठमा पढेकै यो शब्द चाहिँ मिल्छ कि मिल्दैन त? नदी यसरी लेख्ने हो कि नदी लेख्ने कि नदी लेख्ने? कुन चाहिँ शब्द ठिक होला? ल हेर्नुहोस् त। तपाईँ निकै बाठो हुनुहुन्छ, मिलाउनु भयो त। नदी यही ठिक हो। हो भाइ बहिनीहरू, ल हेर्नुहोस् त, तपाईँले नदी र नदी त होइन, नदी होइन। अर्को एउटा शब्द अघि प्रयोग भएको थियो, श्राद्ध, श्राद्ध, अनि अर्को पनि श्राद्ध शब्द छ, श्राद्ध छ। ल कुन चाहिँ ठिक होला त? हेर्नुहोस् त, कुन चाहिँ ठिक होला? हो, तपाईँले यो शब्द त गलत सम्झिरहनु भएको छ, गलत होइन, गलत हो त्यो। अब यसपछि हो यो शब्द होला कि यो शब्द होला? हो, यही ठिक हो भाइ बहिनीहरू। यसरी हामीले शुद्ध शब्द लेख्न सक्छौँ भाइ बहिनीहरू। अब तपाईँले सच्याएर लेख्ने शब्दहरूमा यस्ता शब्दहरू पनि याद गर्नुपर्यो। श्राद्ध, श्राद्ध है, श्राद्ध यसरी। अनि यसपछि नदी, सिँचाइ, मन्दिर, पशुपति। त भाइ बहिनीहरू, हामी अब अरू थप केही अभ्यासहरू हेर्छौँ। जस्तै तपाईँलाई उत्तर लेख भन्ने शब्दमा बागमती नदी कुन कुन ठाउँबाट बगेको छ भनेर सोध्यो भने अघि मैले तस्बिरमा त्यहाँ नक्सामा देखाएको थिएँ तपाईँलाई। अब त्यही उत्तर तपाईँले सम्झिनु पर्यो हैन, अथवा पाठमा पनि छ। बागमती नदी शिवपुरीबाट सुरु भएर सुन्दरीजल, गोकर्ण, पशुपति हुँदै चोभार पुगेको छ। त्यहाँबाट पनि यो नदी तराई हुँदै बगेको छ। अनुमान गर्नुहोस् त, बागमती नदीका किनारमा कुन कुन तीर्थस्थलहरू छन्? हो, बागमती नदीका किनारमा गोकर्ण, गुह्येश्वरी, शङ्खमूल, पचली, टेकु आदि तीर्थस्थलहरू छन्। बागमती नदीबाट कुन कुन कुरामा मद्दत पुगेको छ ल भन्नुहोस् त? हो, बागमती नदीबाट सिँचाइका लागि, पिउनका लागि र मन्दिरका लागि स्वच्छ जल प्राप्त भएको छ। यस्तै बागमतीबाट खेतीपाती, कल कारखाना र सबैलाई पानी प्राप्त भएको छ भने उपत्यकालाई स्वच्छ र हरिलो भरिलो बनाउने कुरामा पनि मद्दत पुगेको छ भाइ बहिनीहरू। हो, स्वच्छ पानी पिउनका लागि यसले चाहिँ हामीलाई मद्दत गरेको छ भाइ बहिनीहरू। हामी पाठका केही अभ्यासहरू पनि हेर्दैछौँ भाइ बहिनीहरू। अब जस्तै तपाईँले यहाँ प्रश्न देख्नुभयो, मलाई बालक, यो कोष्टकबाट मिल्ने शब्द छानी वाक्य पुरा गर भनेको छ। यहाँ कोष्टक दिएको छ, यहाँ यी शब्द तपाईँले यहाँ भर्नु पर्यो है त। जस्तै मलाई बालक बुढाबुढीसम्म मनपर्छ, बालकद्वारा, बालकदेखि, बालकले, कुन चाहिँ ठिक हुन्छ? हो भाइ बहिनीहरू, हेर्नुहोस् त, मलाई बालकदेखि बुढाबुढीसम्म मनपर्छ। अर्को प्रश्न ल है त, कसले छिटो भन्ने, कसले छिटो उत्तर पत्ता लगाउँछ? हो, तपाईँले सोचेको ठिक भयो कि भएन? पानीमा कारखानाबाट निस्केको फोहोर मिसाउनु हुँदैन, मा चाहिँ ठिक हुँदो रहेछ हैन। यस्ता विभक्ति चिन्ह हुन् भाइ बहिनीहरू, यस्ता यी चाहिँ विभक्ति चिन्ह हुन्। हामीले यहाँ दिएका यस्ता शब्द चाहिँ यहाँबाट अर्थात् यस्ता चिन्हहरू यहाँबाट छानेर भर्नुपर्ने हो। तिमी कुन बस चढ्छौ? बसदेखि, बसबाट, बसमा, के होला? हेर्नुहोस् त, तिमी कुन बसमा चढ्छौ? बसमा भन्नु पर्यो, बसदेखि चढ्छौ हुँदैन, बसबाट पनि भएन, बसमा, तिमी कुन बसमा चढ्छौ? अर्को हेर्नुहोस् त, तिम्रो विद्यालय झ्यालमा रङ लगाएको छ, कोलाई के होला? हो, तिम्रो विद्यालयको झ्यालमा रङ लगाएको छ, विद्यालयको झ्यालमा हो नि त, विद्यालयलाई झ्यालमा त होइन हो। अब यसपछि अर्को, तिमी मेरा के गर्न सक्छौ? लागि माथि द्वारा, के चाहिँ होला भन्नुहोस् त? हो, तपाईँले तिमी मेरा लागि के गर्न सक्छौ भनेर तपाईँले लागि राख्नु पर्यो। अब यस्तै गरी अर्को तपाईँलाई यहाँ केही प्रश्न दिएको छ, जस्तै उदाहरण हेरी तलका उत्तर आउने प्रश्न बनाऊ भनेको छ, हैन? अब तपाईँले प्रश्न बनाउनु पर्यो भाइ बहिनीहरू, कति प्रश्नको उत्तर मात्रै दिने जस्तो लाग्छ, हैन? जस्तै मेरो नाम कृष्ण हो भनेर तपाईँले भन्नुभयो भने के प्रश्न सोध्नु पर्ला? अब प्रश्न बनाउनु जान्ने, तिम्रो नाम के हो भनेर सोध्नु पर्यो, हैन त? त्यसरी सोध्नुभयो भने पो मेरो नाम कृष्ण हो भन्नु होला। अथवा तपाईँको आफ्नो नाम सोध्नलाई त मैले तिम्रो नाम के हो भनेर प्रश्न बनाउनु पर्यो नि त। अब मेरो घर जनकपुरमा छ मैले भने भने तपाईँ के प्रश्न बनाउनुहुन्छ? एकदम ठिक, तिम्रो घर कहाँ छ भनेर सोध्नुहुन्छ, हैन त? त्यस्तै अर्को तपाईँलाई म 4 कक्षामा पढ्छु भनेर तपाईँले भन्नु उत्तर दिनका लागि के प्रश्न सोध्यो भने तपाईँ म 4 कक्षामा पढ्छु भन्नुहुन्छ, तिमी कति कक्षामा पढ्छौ? हो, यसरी प्रश्न पनि हामीले बनाउन सिक्यौँ भाइ बहिनीहरू। अरू थप पनि, मेरो बुबाको नाम रामेश्वर यादव हो मैले भने भने तपाईँ प्रश्न के बनाउनुहुन्छ? हो, तिम्रो बुबाको नाम के हो अथवा तपाईँको बुबाको नाम के हो, त्यसरी प्रश्न बनाउन सक्छौँ हामी, हैन त? जनकपुरमा जानकी मन्दिर छ, यसको प्रश्न के हुन्छ? राम जानकी मन्दिर अथवा जनक, यहाँ चाहिँ जानकी मन्दिर भनेको छ, जानकी मन्दिर अथवा राम जानकी मन्दिर एउटै हो भाइ बहिनीहरू। राम जानकी मन्दिर कहाँ छ भन्यो भने तपाईँले जनकपुरमा छ भन्ने हुन्छ नि त। जनकपुरमा जानकी मन्दिर छ भनेर तपाईँ उत्तर दिन सक्नुहुन्छ। म जाडाको बिदामा घर जान्छु भनेर तपाईँले भन्नुभयो भने प्रश्न के बनाउने होला? तिमी जाडोको बिदामा कहाँ जान्छौ भनेर प्रश्न सोध्न सक्छौ। प्रश्न ठ्याक्कै यही हुनुपर्छ, जस्तै तिमी जाडो बिदामा कहाँ जान्छौ भने पनि हुन्छ, तिमी जाडाको बिदामा कहाँ जान्छौ भनेर पनि प्रश्न सोध्न सकिन्छ। यसरी हामी प्रश्न बनाउन सक्छौँ भाइ बहिनीहरू। अब एउटा तपाईँलाई उत्तर आउने प्रश्न तिम्रो नाम के हो भन्यो भने तपाईँ नाम भन्नुभयो नि त, यसलाई हेर्नुहोस् त, मिले मिलेन, अहिले भर्खर हामीले कोसिस गरेको, तिम्रो घर कहाँ छ, मेरो घर जनकपुरमा छ। तपाईँ यसरी अहिले भर्खर हामीले सोधेका प्रश्न र उत्तरको नमुना यही हो। मिलेको छैन त? हामीले मिल्यो कि मिलेन हेरेका हौँ भाइ बहिनीहरू। हो, तिमी जाडो बिदामा कहाँ जान्छौ भनेर हामी भन्दा यहाँ जान्छौँ भनेर हामी भन्छौँ नि। हो, प्रश्न यसरी बनाउन कोसिस गर्न सक्छौँ भाइ बहिनीहरू। अब तपाईँलाई मैले एउटा यहाँ प्रश्न राखेँ, तल दिएका खाली ठाउँमा उदाहरणमा जस्तै गरी लेख भन्यो भने तपाईँले के गर्ने? मेरो पानीमा ढल हुन्थ्यो मिसाउनु भन्यो भने त्यसको उत्तर उदाहरणमा के दिएको छ? मेरो पानीमा ढल नमिसाए हुन्थ्यो भन्यो। मिसाउनुलाई मिसाए हुन्थ्यो, नमिसाए हुन्थ्यो। तपाईँले नमिसाउने गरी काम गर्नु पर्यो। जस्तै मिसाए, यसलाई मिसाउनुलाई मिसाए, नमिसाए, त्यसरी बनाउनु पर्यो। मेरो पानीमा ढल नमिसाए हुन्थ्यो। ल, अब एउटा प्रश्न तपाईँलाई राखेँ, मेरो किनारका रुख हुन्थ्यो काट्नु दियो। अब यस्तै गरी वाक्य बनाउनुहोस् त के हुन्छ? मेरो किनारका रुख के हो? नकाटे हुन्थ्यो, हैन? अब यहाँ काटे हुन्थ्यो, नकाटे हुन्थ्यो, किनभने हामीले त मिसाउनुलाई नमिसाए बनाए जस्तै काट्नुलाई के गर्नु पर्यो? नकाटे भनेर बनाउनु पर्यो। ल, अब तपाईँ अनुमान गर्नुहोस् त के हुन्छ यसको? मेरो बगरबाट बालुवा हुन्थ्यो झिक्नु, के होला? हो, मेरो बगरबाट बालुवा नझिके हुन्थ्यो। अब यस्तै गरी अर्को तपाईँलाई अर्को प्रश्न हेर्नुहोस् त, मेरो पानीमा फोहोर हुन्थ्यो फाल्नु, यसको के होला त? हेर्नुहोस् त, नफाले हुन्थ्यो। अब यसपछि मेरो घाटका फोहोरका डङ्गुर हुन्थ्यो थुपार्नुलाई के होला? हो, नथुपारे हुन्थ्यो। नथुपारे, मेरो घाटका फोहोरका डङ्गुर नथुपारे हुन्थ्यो। मेरो पानीमा भैँसी आहाल हुन्थ्यो बसाउनु, के हुन्छ? बसाउनुको बसाए हुन्थ्यो, नबसाए हुन्थ्यो, कुन चाहिँ होला? नबसाए हुन्थ्यो। हो भाइ बहिनीहरू। अर्को, मोटर बेसरी हुन्थ्यो हाँक्नु, हाँक्नुलाई तपाईँले परिवर्तन गर्नुहोस् त के हुन्छ?
मोटर बेसरी नहाँके हुन्थ्यो, नहाँक्नुलाई नहाँके हुन्थ्यो भनेर। अब भाइ बहिनीहरू, तपाईँले एकपटक तपाईँसँग किताब होला, एकपटक किताब हेर्न सक्नुहुन्छ। म केही शब्दहरू यहाँ तपाईँलाई भन्छु, तपाईँले ती शब्दहरूको अर्थ के होला भनेर अघि पाठ पढ्दा हामीले अर्थहरू जानिसकेका छौँ, उच्चारण पनि मैले भनिसकेको छु। जस्तै तपाईँलाई मैले एउटा शब्द दिएँ, जस्तै पुण्य भन्ने शब्द दिएँ, हेर्नुहोस् त, पुण्य। यो पुण्य शब्दको अर्थ के होला? तपाईँले यहाँ किताबमा दिएको किताबबाट चाहिँ तपाईँले खोज्नुपर्ने भयो। जस्तै यहाँ पुण्य शब्दको अर्थ के हुन सक्छ? हरियोपन, खराब मान्छे, श्रद्धाले गरिने पितृकार्य, अनादर, फोहोर बग्ने नाला, पवित्र, रास। के होला त? पुण्य पवित्र, हैन त? पुण्य भनेको पवित्र, पवित्र, पवित्र। यसरी तपाईँले पुण्य पवित्र भनेर यसरी लेख्न सक्नुहुन्छ। यसरी तपाईँले शब्दका अर्थहरू, जस्तै मैले अघि अनुच्छेद पनि व्याख्या गर्दा पनि तपाईँलाई भने, यसै गरी तपाईँले यो चाहिँ यहाँ जोडा मिलाउने शब्द पनि यहीँ छन्, अर्थ पनि यहीँ छन्। यसको चाहिँ तपाईँले बोध गर्ने, पाठ पढ्दै जानुहोस् र अनि यसपछि कस्ता त्यसका अर्थहरू के के हुन सक्छन् हैन, त्यस्ता शब्दका अर्थहरू तपाईँले अभ्यास गर्नुहोस् र अनि त्यसपछि हामी त्यस्तो विषयमा तपाईँले थप छलफल गर्दै बारम्बार पढ्नुभयो भने यस्ता शब्दका अर्थहरू तपाईँ बोध गर्न सक्नुहुन्छ र पाठ अझ बुझ्न सक्नुहुन्छ र थप अभ्यासहरू पनि तपाईँ गर्न सक्नुहुन्छ। यति भन्दै आज समय सकिएको छ, बाँकी हामी आगामी कक्षामा गर्ने नै छौँ भन्दै म तपाईँहरूसँग बिदा हुन चाहे। हस्त, नमस्ते।